सोल्टीलाई है त, सोल्टिना त होइन नि, ए सोल्टी नै रहेछ। कपालको कलर चाहिँ मिल्दो रहेछ है। यतिको माया गर्ने मान्छे भएपछि जिन्दगी चल्छ। म पनि सिङ्गलै छु नि त। ओके, अब एउटा कुरा गरौँ। अहिलेको एकदमै ठुलो समस्या पनि हो यो, होइन? अहिले होइन, पहिल्यैदेखि, किन भन्दा माया प्रेमले नै संसार धानेको छ भन्छ है। तर त्यही माया प्रेमले कहिलेकाहीँ जिन्दगी बर्बाद पनि पारिदिन्छ। तपाईँहरू मध्येमा कसको ब्रेकअप भएको छ आज खुलेर बताउन सक्नुहुन्छ? यतातिर ब्रेकअप भएको छ कि छैन? कोही आफ्नो मान्छे आउनु भएको छ भने त अलिकति भन्न पनि अप्ठ्यारो हुन्छ है। केही छैन, कति कुराहरू बाहिर ल्याइन्छ, कति कुरा मनमै दबाएर राखिन्छ। हाम्रो मुनाको ब्रेकअप भएको रहेछ, उसले यसरी ह्यान्डसअप गरिरहेको थियो है। मुनाको ब्रेकअप भएको छ? ओके, केही छैन, तिमीलाई म सबै सूत्रहरू सिकाउँछु कसरी ब्रेकअपबाट बाहिर निक्लिने है। ओके, मेरो पनि ब्रेकअप भएको छ, म खुलस्त भन्छु, किन भन्दा कसैलाई माया गर्नु पाप होइन। पछि गएर कुरा मिल्दैन भने के गर्ने त? के नै गर्न सकिन्छ? मर्न त सकिँदैन, हो कि होइन? त्यसैले जिन्दगीमा अगाडि बढ्नुपर्छ, कहिले पनि हरेस खानु हुँदैन। हामी मरेरै गए पनि त्यो छोडेर जाने मान्छेलाई केही फरकै पर्दैन, फरक पर्ने केवल आफ्नो परिवारलाई मात्रै हो है। सबैले बिर्सिन्छ, दुई दिनमै बिर्सिन्छ। त्यही भएर कहिले पनि ब्रेकअप भयो भन्दैमा जिन्दगीलाई चाहिँ एकदमै अँध्यारोमा लैजाने अथवा मेरो जिन्दगी सक्यो भनेर कहिले पनि नभनौँ। बरु त्यो ब्रेकअपलाई सेलिब्रेट गरौँ र अगाडि बढौँ। पहिला आफ्नो करियर, आफू होइन, त्यसपछि मात्रै अरू है त।